नमस्कार सबैजनालाई। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई आँखाको चस्मा हटाउने शल्यक्रिया अर्थात् रिफ्र्याक्टिभ सर्जरीको बारेमा बताएको थिएँ। अब यो भिडियोमा चाहिँ मैले रिफ्र्याक्टिभ सर्जरी बाहेक हैन, रिफ्र्याक्टिभ सर्जरी गर्न नसक्ने व्यक्तिहरूले रिफ्र्याक्टिभ सर्जरी बाहेक अरू के के उपाय छ त हैन आँखाको पावर हटाउनको लागि भनेर त्यसको बारेमा चाहिँ केही छलफल गर्नेछौँ। सो त्यो छलफल स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ पहिला म तपाईहरुलाई आँखामा चस्मा लाग्ने चाहिँ कतिवटा प्रक्रिया हुन्छ भनेर बताउन चाहन्छु हैन। सो आँखामा चस्मा लाग्ने चाहिँ धेरै खालको समस्याहरू हुन सक्छ है। एउटा चाहिँ नजिकको देख्ने तर टाढाको नदेख्ने हैन, अर्को चाहिँ टाढाको देख्ने तर नजिकको नदेख्ने हैन, अनि अर्को चाहिँ तपाईले नजिक टाढा दुवैमा समस्या हुन सक्छ हैन। सो यो चाहिँ तीन खालको आँखाको चस्माको समस्या हुन्छ है। र यो तीनवटामा चाहिँ मोस्ट कमन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले नजिकको देख्ने तर टाढाको नदेख्ने, जसलाई चाहिँ हामीले नियर साइटेडनेस भन्छौँ कमन भाषामा र मायोपिया भन्छौँ मेडिकल भाषामा है। यो भनेको चाहिँ तपाईले नजिकको चाहिँ देख्नुहुन्छ प्रष्ट, तर तपाईलाई टाढाको देख्नलाई चाहिँ समस्या हुन्छ है। यो समस्या चाहिँ कुन समयमा देखिन्छ भन्दाखेरि कमनली चाहिँ तपाईको आँखा जब विकासशील समयमा हुन्छ हैन, तपाईको आँखाको विकास भइरहेको हुन्छ, जन्मिँदाखेरि आँखाको बनोट सानो हुन्छ हैन, तर बच्चा ठुलो हुँदै गएपछि चाहिँ आँखाको बनोट पनि त्यो सँगसँगै ठुलो हुँदै जान्छ र त्यही हिसाबले चाहिँ हाम्रो आँखामा चाहिँ त्यो पावरहरू डेभलप हुन थाल्छ। सो आँखाको विकासशील समयमा चाहिँ यी कुराहरूले, केही कुराहरूले असर गर्दाखेरि चाहिँ आँखामा चाहिँ पावर लाग्ने हुन्छ हैन। र यसको लागि पनि केही थ्योरिजहरू छ है। सो फर्स्ट थ्योरी चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट थ्योरी चाहिँ जेनेटिक थ्योरी हो। सो जेनेटिक थ्योरी भनेको चाहिँ के हो भन्दाखेरि वंशाणु हैन, तपाईको आमा बुवाले चस्मा लगाउनुहुन्छ, तपाईको भाइ बहिनीहरू दाजुभाइ दाईहरूले दिदीहरूले चस्मा लगाउनुहुन्छ, तपाईको मामा घरमा चस्मा लगाउनुहुन्छ, तपाईको हजुरबुवा हजुरआमाले चस्मा लगाउनुहुन्छ हैन भने चाहिँ तपाईको चाहिँ जिन्समै चस्मा लगाउनु पर्ने अथवा आँखाको बनोट त्यस्तै खालको हुने खालको जिन्स तपाईको शरीरमा छ हैन। त्यसले गर्दाखेरि चाहिँ तपाईको आँखाको बनोटै त्यसै हिसाबले विकास हुँदै जान्छ र तपाईको आँखामा चाहिँ चस्मा लगाउने समस्या देखिन थाल्छ हैन। सो त्यसलाई हामीले जेनेटिक थ्योरी भन्छौँ। दोस्रो थ्योरी चाहिँ के छ भन्दाखेरि नियर वर्क थ्योरी हैन। यो नियर वर्क थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईले जति धेरै नजिकको काम गर्नुहुन्छ त्यति तपाईको आँखाले नजिकको कुरामा मात्रै फोकस गर्ने क्षमता डेभलप गर्छ र टाढाको कुरामा फोकस गर्ने क्षमतामा चाहिँ ह्रास आउँदै जान्छ है। यसलाई चाहिँ हामीले नियर वर्क थ्योरी भन्छौँ हैन। र यो चाहिँ बच्चाहरूमा चाहिँ तपाईहरूले त्यही भएर विशेष ध्यान दिनुपर्ने हुन्छ। बच्चाहरूले धेरै नजिकबाट किताबहरू हेरिरहेको छ, धेरै नजिकबाट पढिरहेको छ, लामो समयसम्म विदाउट ब्रेक्स पढिरहेको छ, अथवा लामो समयसम्म अहिले चाहिँ ग्याजेट्स हैन, फोन, मोबाइल फोन, ट्याब्लेट्सहरू लामो समयसम्म स्क्रोल गरिरहेको छ, हेरिरहेको छ भने यसमा चाहिँ आँखामा चस्मा लगाउने यो त्यो चस्मा लगाउनु पर्ने समस्या चाहिँ उत्पन्न हुन सक्छ बच्चाहरूमा है। अब तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तेस्रो चाहिँ आउटडोर थ्योरी हुन्छ है। आउटडोर थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँ जति नै बाहिरको आउटडोर लाइटमा एक्सपोज हुनुहुन्छ हैन, आउटडोर लाइट भनेको नेचुरल लाइटमा अथवा सनलाइटमा हैन, जति तपाईँ एक्सपोज हुनुहुन्छ त्यति चाहिँ तपाईँको आँखाको बनोट चाहिँ के हुन्छ, दूरदृष्टि अथवा टाढाको कुरामा पनि फोकस गर्ने हिसाबले विकास हुन थाल्छ हैन। तर तपाईँ जति आर्टिफिसियल लाइटमा बस्नुहुन्छ हैन, नेचुरल लाइट छोडेर यो ट्युब लाइटहरूमा कोठाभित्र, बन्द कोठाभित्र बसिराख्नुहुन्छ हैन, स्पेसली यो इन्ट्रोभर्ट्सहरूको लागि चाहिँ हुनसक्छ हैन। सो तपाईँ जति नेचुरल लाइटलाई अभोइड गर्नुहुन्छ र आर्टिफिसियल लाइटमा जति बस्नुहुन्छ त्यति चाहिँ तपाईँको आँखाको चाहिँ बनोट कस्तो हुँदै जान्छ भन्दाखेरि चाहिँ टाढाको कुरामा फोकस गर्न नसक्ने र नजिकको कुरामा मात्रै फोकस गर्न सक्ने खालको हुन थाल्छ है। यो चाहिँ के हो त भन्दाखेरि नेचुरल लाइटको इफेक्ट हो। नेचुरल लाइटले चाहिँ तपाईँको आँखाको केही टिस्युजहरूमा चाहिँ अफेक्ट गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँको आँखाको बनोटलाई नै त्यही अनुरूप ढालिदिएको हुन्छ। र फाइनल थ्योरी भनेको चाहिँ पेरिफेरल डिफोकस भन्ने थ्योरी छ है। अरू थ्योरिजहरू पनि छ, तर त्यो थ्योरिजहरू चाहिँ यही थ्योरीहरूको वरपर नै हुने हुनाले मैले चाहिँ यो चारवटा मुख्य थ्योरीलाई चाहिँ प्राथमिकता दिएको छु। सो पेरिफेरल डिफोकस थ्योरीमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँले दुई प्रकारको दृष्टि हुन्छ हैन मानिसहरूको आँखामा चाहिँ। एउटा चाहिँ सेन्ट्रल भिजन भन्ने हुन्छ, त्यो भनेको चाहिँ तपाईँको आँखाको सिधा अगाडि जे छ त्यो चाहिँ तपाईँको सेन्ट्रल भिजन हो हैन। अर्को चाहिँ के हुन्छ, तपाईँको आँखाले सिधा अगाडि हेर्दाखेरि पनि दायाँ बायाँमा अलिअलि केही न केही देखिरहेको हुन्छ नि हैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ, पेरिफेरल भिजन भन्छौँ हैन। सो पेरिफेरल भिजन चाहिँ दायाँ बायाँ माथि तल चारतिर हुन्छ है।
हामीले पेरिफेरल डिफोकस थ्योरीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै कुराले अब्स्ट्रक्ट गरेर तपाईँको पेरिफेरल भिजनलाई छेकिरहेको छ भने तपाईँको आँखाले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ अब टाढाको यसले देखेन भनेर चाहिँ तपाईँको आँखाको बनोट चाहिँ के हुन थाल्छ, फेरि टाढाको नदेख्ने र नजिकको मात्रै देख्ने भन्ने हिसाबले त्यसरी नै फोकस हुन थाल्छ है। तपाईँको ब्रेनमा चाहिँ त्यसरी नै सिग्नलिङ गएर त्यसरी तपाईँको आँखाको बनोट फेरि विकास हुन थाल्छ। त्यसलाई चाहिँ हामीले पेरिफेरल डिफोकस थ्योरी भन्छौँ है। त्यही भएर बच्चाहरूमा चाहिँ तपाईँहरूले मुख्यतया हेयर कट गरिदिँदाखेरि होइन, हेयर कट गरिदिँदाखेरि तपाईँले अगाडि ब्याङ्क्स राखेर गरिदिनु भयो अथवा तपाईँको साइड साइडमा कपाल यसरी आउने गरी गरिदिनु भयो भने त्यसले त उसको पेरिफेरल भिजनलाई छेकिरहेको छ भने चाहिँ त्यसले चाहिँ पछि गएर चाहिँ उसमा चाहिँ लामो समयसम्म चस्मा लगाउनु पर्ने समस्या चाहिँ उत्पन्न हुनसक्छ। सो यो चाहिँ केही थियोरिजहरू भयो जसले चाहिँ तपाईँको आँखामा चस्मा लगाउने समस्यालाई चाहिँ उत्पन्न गर्न सक्छ। सो अब यसमा उपचार प्रविधिहरू के के छ त होइन, अथवा सर्जरी बाहेक अरू के के छ त होइन। सो सर्जरी भनेको चाहिँ युजुअली फर्स्टमै गरिहाल्ने कुरा होइन है। मैले तपाईँले पहिलाको भिडियोमा पनि हेर्नुभएको छ भने 18 वर्ष नपुगिकन कुनै पनि रिफ्र्याक्टिभ सर्जरी गरिँदैन र यो 18 वर्षको उमेर तोक्नुको पनि एउटा कारण छ है। त्यो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ 18 वर्षसम्म तपाईँको आँखाको बनोट कन्टिन्युसली चेन्ज भइरहेको हुन्छ। तपाईँको आँखाले चाहिँ के गरिरहेको हुन्छ, जुन तपाईँको वरपर भिजुअल स्टिमुलस भन्छ होइन, जे जे देखिरहेको हुन्छ त्यो कुराहरू टिपेर तपाईँको आँखाले आफ्नो बनोटलाई त्यही अनुरूप ढालिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ 18 वर्ष नपुगिकन त तपाईँले सर्जरी त गर्नै मिलेन। त्यही भएर तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो सर्जरी गर्नुभन्दा अगाडि अरू के के विकल्पहरू छन् त भनेर चाहिँ हामीले यो भिडियोमा कुरा गर्नेछौँ। सो पहिलो विकल्प भनेको चाहिँ चस्मा है। चस्माको विकल्प शल्यक्रिया हो, तर पहिलो र एकदमै सरल विकल्प भनेकै चस्मा हो है। सो चस्मा लगाउने है, बच्चालाई पनि चस्मा लगाइ, बच्चालाई स्पेसली बच्चालाई होइन, जब उसको ग्रोइङ एज भइरहेको छ, आँखा विकासशील भइरहेको छ, उसले टाढाकोमा फोकस गर्न सकिरहेको छैन भने चाहिँ त्यो एजमा चाहिँ तपाईँले चाहिँ आँखालाई जे कुरा देख्न सकिरहेको छैन त्यो कुरा सकेसम्म प्रष्ट देखाउन प्रयास गर्नुपर्छ है। आँखालाई त्यो विकासशील समयमा हामीले प्रष्ट देखाउने बनाउन सकेनौँ भने चाहिँ फेरि अल्छी आँखा विकास भएर त्यो अर्को समस्यामा जान सक्छ। त्यो चाहिँ अब हामीले त्यसको लागि अर्को भिडियो बनाउँला। सो यो भिडियोमा चाहिँ तपाईँहरूले बुझ्नु चाहिँ के पर्यो भन्दाखेरि पहिलो विकल्प चाहिँ चस्मा नै हो है। सबभन्दा सरल र सबभन्दा सजिलो उपाय चस्मा हो। अब चस्माले समस्या हुन्छ होइन, चस्माले चाहिँ अब कतिलाई कस्मेटिकल्ली समस्या हुन्छ, कतिलाई चाहिँ अब लगाउँदाखेरि अप्ठ्यारो भयो, काम गर्न समस्या हुने हुनसक्छ होइन। सो यदि त्यस्तो छ र तपाईँले चस्मा लगाउन सक्नुहुन्न भने त्यसको विकल्पमा चाहिँ कन्ट्याक्ट लेन्स हुन्छ है। सो कन्ट्याक्ट लेन्स लाउन सक्नुहुन्छ तपाईँहरूले। कन्ट्याक्ट लेन्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्ट्याक्ट लेन्स चाहिँ चस्माभन्दा सरल चाहिँ हुन्छ होइन, तर त्यो कन्ट्याक्ट लेन्स चाहिँ तपाईँले के गर्नुहुन्छ, आँखाको यो जुन कालो नानी छ त्यो भागमा ठ्याक्कै त्यसको माथि चाहिँ तपाईँले लेन्स अडाउनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कन्ट्याक्ट लेन्समा चाहिँ बढी केयर चाहिन्छ है। तपाईँ बढी केयरफुल हुनुपर्छ त्यो कन्ट्याक्ट लेन्स लाउँदाखेरि। तपाईँ आफूले चाहिँ ह्यान्ड हाइजिन र आँखाको हाइजिनलाई चाहिँ अझै धेरै सक्रिय रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। र थर्ड विकल्प भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अर्थोकेराटोलोजी अथवा अर्थोके लेन्सेस भन्ने लेन्सेसहरू पनि पाउँछ होइन। सो अर्थोके लेन्सेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चस्माहरू चाहिँ तपाईँले राति सुत्ने बेला लगाउने, सरी त्यो लेन्सेस हुन्छ है, कन्ट्याक्ट लेन्स नै हो त्यो। तर त्यो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ तपाईँले त्यो राति सुत्दाखेरि लगाउनु भयो भने त्यसले तपाईँको आँखामा रातभरिमा चाहिँ काम गरेर बनोटमा केही फरक ल्याइदिन्छ है। तपाईँको आँखाको बनोटलाई हेरिकन त्यो बनोटलाई क्यान्सल गरेर तपाईँको टाढा देख्ने क्षमता विकास गर्ने खालको बनोट बनाइदिन्छ है। र त्यसलाई चाहिँ हामीले अर्थोकेराटोलोजी लेन्सेस भन्छौँ। त्यसलाई चाहिँ तपाईँले रातभरि लगाउने अनि बिहान खोलेर राख्दाखेरि चाहिँ तपाईँले दिनभरि चाहिँ नलगाएर, चस्मा नलगाएर अथवा लेन्सेस नलगाएर पनि देख्न सक्नुहुन्छ। अर्को विकल्प भनेको चाहिँ I drops है। केही आई ड्रप्सहरू पनि पाउँछ। यो चाहिँ विकासशील समयमै प्रयोग गर्नुपर्ने आई ड्रप्सहरू हो होइन। एकचोटि आँखाको बनोट फुल्ली डेभलप भइसकेपछि चाहिँ अथवा 18 वर्षको उमेर कटिसकेपछि चाहिँ सायद यो आई ड्रप्सहरू त्यति इफेक्टिभ नहोला होइन, तर सानै एजमा चाहिँ यो आई ड्रप्सहरू इफेक्टिभ हुन्छ। मोस्ट कमन युज गर्ने I drop चाहिँ एट्रोपिन 0.01% कमनली युज गरिन्छ होइन। 0.01%मा चाहिँ एकदम मिनिमम साइड इफेक्ट्स हुन्छ। सो एट्रोपिन युज गरिन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको जुन नियर वर्क थ्योरी छ नि होइन, अलिकति नजिकको कुराहरू धेरै हेरिराखेको छ भने त्यो नजिकको कुरामा चाहिँ आँखाले जुन धेरै फोकस गरिराखेको हुन्छ त्यसलाई पनि स्लाइटली नजिक ब्लर गराएर बच्चालाई टाढा फोकस गर्नलाई प्रोत्साहन गर्छ एउटा चाहिँ। अर्को चाहिँ त्यसले आँखाको बनोटमा पनि केही चेन्जेसहरू ल्याइदिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको बढिरहेको पावरलाई चाहिँ समयमै रोकथाम गर्न सकिन्छ। यो चाहिँ रिसर्चले पनि इफेक्टिभ नै प्रुभ गरेको छ। अर्को उपाय भनेको चाहिँ रिफ्र्याक्टिभ सर्जरी नै हो है, रिफ्र्याक्टिभ सर्जरी नै हो। रिफ्र्याक्टिभ सर्जरी चाहिँ मैले भने जस्तै होइन, सो को कसले गर्न मिल्दैन, स्पेसली एउटा सर्टेन एज नपुगेसम्म गर्न मिल्दैन, पावर तपाईँको स्टेबल नभएसम्म गर्न मिल्दैन। त्यही भएर रिफ्र्याक्टिभ सर्जरी गर्नको लागि चाहिँ तपाईँले आफ्नो सबै क्राइटेरियाहरूमा मिट गरेपछि मात्रै गर्न मिल्छ। तर रिफ्र्याक्टिभ क्राइटेरिया मिट हुने व्यक्तिले रिफ्र्याक्टिभ सर्जरी गर्नुभयो भने चाहिँ यो चाहिँ एकदमै इफेक्टिभ हुन्छ है। लामो समयसम्म तपाईँले चस्मा लगाउनु पर्ने झन्झट बेहोर्नु पर्दैन। सो यो रिफ्र्याक्टिभ सर्जरी चाहिँ एकचोटि सर्जरी गरेपछि एकदमै इफेक्टिभ चाहिँ हुन्छ है। तर यसमा पनि अब एउटा कुरा छ। अब त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब प्रेसबायोपिया भनेको चाहिँ मैले अघि भने जस्तै होइन, तपाईँले नजिकको नै धमिलो हुने होइन, जुन चालिसे पनि भन्छ, 40 घटेपछि तपाईँले नजिकको हेर्न समस्या हुन्छ होइन। सो त्यो नजिकको हेर्ने समस्यालाई चाहिँ पछि फेरि तपाईँले चस्मा लाउनु पर्ने हुनसक्छ, अथवा तपाईँको आँखामा मोतीबिन्दु विकास भयो भने फेरि त्यसमा पनि तपाईँले चस्मा लाउनु पर्ने हुनसक्छ। तर त्यसको लागि पनि समाधानहरू चाहिँ छन् है। र यी उपायहरू सँगसँगै हामीले आफ्नो लाइफस्टाइलमा पनि केही मोडिफिकेसन ल्यायौँ भने चाहिँ यसले चाहिँ यो जुन चस्माको समस्या छ होइन, चस्मा लाग्ने समस्या ननिम्त्याउन पनि सक्छ, अथवा आइहाल्यो भने पनि तपाईँको चस्माको पावरलाई स्टेबल राख्न अथवा बढ्न नदिनको लागि चाहिँ यसले चाहिँ सहयोग गर्दछ। सो त्यो लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ तपाईँहरूले के के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ कन्टिन्युसली लामो समयसम्म नियर वर्क नगर्ने होइन। तपाईँले नियर वर्क गर्ने, तपाईँको वर्कको नेचर नै त्यस्तै छ, तपाईँले नजिकै बसेर नै लामो समयसम्म काम गर्नुपर्ने हुन्छ भने पनि there is a rule called 20-20-20 rule, जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले हरेक 20 मिनटमा नजिकको कुराहरूबाट चाहिँ आँखा उठाएर 20 सेकेन्डको लागि है, कम्तीमा 20 सेकेन्डको लागि 20 फिटको दूरीमा फोकस गर्ने है। सो टाढा 20 फिटको दूरीमा रहेको कुनै अब्जेक्टमा फोकस गर्ने होइन। तपाईँ कुनै रुमभित्र हुनुहुन्छ भने पनि विन्डोबाट बाहिर हेर्ने है। सो त्यसरी चाहिँ तपाईँले त्यो 20-20-20 रुल भन्ने रुल फलो गर्न सक्नुहुन्छ। र बच्चाहरूको लागि चाहिँ तपाईँले पढिरहेको बेलामा अथवा ग्याजेट्सहरू हेरिरहेको बेलामा चाहिँ हरेक 20 मिनटमा उनीहरूलाई सकेसम्म ब्रेक लिन इन्करेज गर्नुपर्छ है। र लामो ब्रेक पनि चाहिँदैन, 20 सेकेन्डको ब्रेक is enough. Just टाढाको दूरीको कुरामा फोकस गर्नु पर्यो कम्तीमा 20 सेकेन्डको लागि। र अर्को थ्योरी, सरी, अर्को लाइफस्टाइल मोडिफिकेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आउटडोर है, आउटडोर एक्सपोजर बढाउने है। सकेसम्म इन्डोरमै रिस्ट्रेन भएर चाहिँ नबस्ने, कोठाभित्र, बन्द कोठाभित्र लामो समयसम्म बसिराख्ने चाहिँ नगर्नु होला होइन। के गर्नुपर्छ भन्दाखेरि, के भन्छ भन्दाखेरि स्टडिजले चाहिँ कम्तीमा पनि 2 घन्टा है, सो दिनमा 2 घन्टा चाहिँ तपाईँ नेचुरल लाइटमा एक्सपोज हुनुपर्छ। तपाईँको जति नै वर्क नेचर इन्डोर भए पनि होइन, अथवा बच्चाहरूलाई जति नै भित्र खेल्न प्रोत्साहन गर्नुभए भने पनि 2 घन्टाको लागि चाहिँ साथीहरूसँग बाहिर खेल्नको लागि अथवा बाहिर उज्यालोमा चाहिँ एक्सपोज चाहिँ गर्नुपर्ने हुन्छ। सो यसले गर्दाखेरि चाहिँ आँखाको बनोटलाई चाहिँ यो चस्मा लगाउनु पर्ने खालको बन्नबाट चाहिँ प्रतिबन्धित गर्न सकिन्छ। यो दुइटा चाहिँ तपाईँले लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अरू सल्लाहलाई यति नै होला है। अब अरू केही तपाईँको जिज्ञासा छ भने चाहिँ मलाई कमेन्टमा लेख्नु होला, म त्यसको उत्तर दिनेछु।